नाइट स्टे जानुपर्छ, मजा हुन्छ नि। मात्र दुईजना, प्रेम जोडी अनि नेचुरल ब्युटी, मैले भने। नाइट स्टे नै पो जानुभएको? तपाईँको जिएफलाई त फ्रिडम रहेछ है, उनले भने। फ्रिडम थिएन नि, साथीकोमा गएकी थिइन्, त्यहाँबाट मिलाएर गएको, मैले भने। फेरि थपेँ, नाइट स्टे जानुको छुट्टै मजा छ नि, तपाईँहरू त कडा हुनुहुँदो रहेछ, उनले भनिन्। कसरी कडा हो र, उनको प्रश्न। राति घरमा ढाँटेर हिँड्न सक्नुहुँदो रहेछ, उनले भनिन्। तिमीलाई पछि बिएफले नाइट स्टे जाउँ भन्यो भने जान्छौ कि जाँदैनौ नि, मेरो प्रश्न। एउटा फोटो देखेँ, छाती अलि बढी खोलिएको फोटो। छाती अन्य फोटोमा भन्दा प्रष्ट र आकर्षक थिए। टी सर्ट प्यान्ट लगाएको फोटो थियो। सौरामा खिचेको हुनुपर्छ। सो फोटो सेन्ड गरेर लुकिङ ब्युटिफुल भने। ला, यो पो तपाईँलाई राम्रो लागेको? साथीको ड्रेस लगाएर खिचेको हो, उनले भने। एकदम खुलेकी छौ, फुल फक्रिए जस्तै भएकी छौ, मैले भने। कसरी राम्रो लाग्यो यो पिक्चर तपाईँलाई? अरू पिक्चर जस्तै त छ नि, उनले भने। रिजन त भन्दिनँ, तिमीले मार्छौ फेरि। स्माइल इमोजीसहित सेन्ड गरेँ। किन मार्नु र तपाईँलाई, अचम्मको कुरा गर्नुहुन्छ, उनले भने। माइन्ड गर्छु कि भनेर डर लाग्छ नि त, मेरो रिप्लाई। त्यस्तो माइन्ड गर्ने के कुरा हो र, भन्नु माइन्ड गर्दिनँ, उनको रिप्लाई। अरू फोटोमा भन्दा छाती अलि बढी प्रष्ट र उठेको देखिएको छ, मैले भने। भगवान्ले लाजको गहना बनाएकै केटीहरूको सुन्दरता निखार्न हो नि, मैले भने। तपाईँले हँसाउनुहुन्छ, त्यस्तो त होइन होला, उनले स्माइल इमोजीसहित भने। संसार चलेकै त्यसरी त हो नि, युवतीको ब्युटिनेसमा केटा आकर्षित हुने, अनि न दुईजनाको कुरो मिलेर बिहे गरेर बच्चा जन्माउने हो, मैले भने। छ्या, बच्चा जन्माउने पो कुरा गर्नुहुन्छ त, उनले भने। अनि तिमी र म पनि त्यसरी नै जन्मेको होइन र, मैले भने। हो हुन त, उनले भनिन्। तिमीले पनि पछि जन्माउनुपर्छ बच्चा, कसरी जन्मिन्छ थाहा छ नि तिमीलाई, मेरो प्रश्न। आउनुहोस् कथा सुरु गरौँ। सुजु। अफिसबाट खाजा खान नजिकैको अधिकारी होटलमा गइन्थ्यो। सस्तोमा मिठो राम्रो खाजा खान पाइन्थ्यो। अफिसमा खाजा नबन्नेको बेला, कार्यक्रम भएको बेला खाजाको व्यवस्था अधिकारी होटलबाटै हुन्थ्यो। होटलमा एकजना अङ्कल आन्टी र उनीहरूको 20-21 वर्षकी छोरीलाई देख्थे। ठुला आँखा, नसालु नजर, गोरी, जिउडाल मिलेकी, हेरिरहँ लाग्ने थिइन्। नाम थाहा थिएन। प्राय केटाहरू तिनैलाई हेर्न भए पनि खाजा खान गइरहन्थे। देखादेख मात्र हुन्थ्यो, बोलेको थिइनँ। हुन त म कम बोल्ने मान्छे, त्यही पनि उसको बुवा मम्मीको अगाडि के बोल्थे र। करिब 2 महिना सामान्य तवरले चल्यो। खाजा खान गइन्थ्यो। कहिलेकाहीँ खाजा ल्याएर दिन्थेँ, पुलुक्क हेर्थेँ। उनको नसालु नजरमा मग्न हुन्थेँ। एक दिन म साँझतिर सौराबाट बाइकमा टाढी फर्किन लाग्दै थिएँ। त्यो युवती पर पर हेर्दै उभिरहेको देखेँ। नजिकै पुगेर हेर्दा चिने, उनी अधिकारी होटलकी छोरी रहेछन्। साथमा अर्की केटी पनि थिइन्। कहिले बोलेको थिइनँ। हेरेँ, उनले पनि हेरिन्। केही पर्खिरहेको अनुहार मलिन जस्तो देखेँ। घर जान लागेको हो, मैले सोधेँ। जान लागेको, हेर्नु न म्याजिक नै आएको छैन, उनले भने। दुईजना पातलै छौ, बाइकमा बस न त, मैले रिक्वेस्ट गर्दै भने। अटिन्छ र भन्दै दुईजना सल्लाह गर्न थाले। जाउँ जाउँ, उनकी साथीले भनिन्। साथीले जाउँ भनेपछि उनी बसिन्, पछाडि साथी बसे। घर नजिकै पुर्याएर छोडिदिएँ। Thank you sir, झरेपछि उनले भनेको शब्द। तपाईँ नआउनु भएको भए त बिजोग हुन्थ्यो हाम्रो, उनको साथीले थपिन्। म हाँसेँ अनि लाग्छु है भन्दै आफ्नोतिर लागेँ। घर पुगेँ। प्रफुल्लित थिएँ म भित्रभित्रै। पहिलोचोटि बोलेको थिएँ। बोल्ने मात्रै नभई उनलाई सहयोग पनि गर्न भ्याएको थिएँ। फेसबुक हेर्न थालेँ। नाम त थाहा थिएन। अधिकारी लेखेर सर्च गरेँ। करिब 5 मिनट हेरेँ होला, भेटिनँ। अरू बेला चाहिँ खाजा खान गइन्थ्यो। हल्का बोल्ने भएकी थिइन्, हाँस्थेन्। सुजु यता आइज त, उनको मम्मीले बोलाएको सुने। बल्ल नाम थाहा पाएँ। अफिसमा पुगेर सुजु अधिकारी भनी सर्च गरेँ। हेर्दै जाँदा उनको क्लियर अनुहार देखिने प्रोफाइल भेटेँ। फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेँ। केही बेरमै रिक्वेस्ट एक्सेप्ट भयो। मेसेज गरौँ कि जस्तो लाग्यो, तर के मेसेज गर्ने भनेर मेसो नपाएपछि चुपचाप बसेँ। अर्को दिन सुजुलाई खाजा के छ भनी मेसेज गरेँ। तत्काल रिप्लाई आयो, रोटी तरकारी। रिप्लाई चाँडै आएपछि मक्ख परेर अहिले आउँदा हुन्छ, रेडी छ भनी प्रश्न गरेँ। हुन्छ, उनको छोटो रिप्लाई। साथीहरूसँगै गएर खाजा खान थाल्यौँ। हाँस्दै खाजा दियौँ। सुजु पनि खासै बोल्ने खालकी थिएनन्। हेराहेर मात्रै भयो। म घरिघरि अगाडि सुजु बसेतिर निहाल्थेँ। ठुला गाजेलु आँखा, वान पिसमा राम्रै देखिएकी थिइन्। खाजा खाएर गएपछि सुजुलाई मेसेज गरेँ, खाजा मिठो रहेछ, thank you. उताबाट रिप्लाई आयो, तिमीले बनाएको हो, प्रश्न गरेँ। होइन, तरकारी काटिदिएको मात्र हो, मम्मीले बनाउनु भएको हो, उनले भनिन्। दिनभरि च्याट गरिरहेँ, उनले पनि रिप्लाई दिइरहन्। हाँसी मजाक पनि बढाउँदै ल्याएको थिएँ। उनी पनि मजाले स्वीकार गर्थिन् मेरो हाँसी मजाक। उसको कलेज, अस्ति भेटेकी साथी, उसको, मेरो र मेरो अफिसको बारे गफ भयो। मम्मी बाबाले पनि पर्मानेन्ट जब गर्नुपर्छ, राम्रोसँग पढ भन्नुहुन्छ भनेर सुनाइन्। मैले पनि उसको विचारलाई सही ठहर्याउँदै फुर्क्याउँदै बोलेँ। यस्तै च्याटमा बोल्दै खाजा खाँदै एक हप्ता बित्यो। च्याटमा सुजु मजाले बोल्ने भइसकेकी थिइन्। शुक्रबार राति करिब 9 बजेतिर हामी च्याट नै गरिरहेका थियौँ। 20-21 की एजकी युवती चञ्चल स्वभावकी जस्तो गरेर बोल्थिन्। मैले यो ड्रेस किने, त्यो पनि किने, कस्तो छ, कस्तो देखिएको छु, यस्तै। तिमीलाई धेरै राम्ररी देखिएको छ, परी जस्तै, यस्तै भन्थेँ म। यस्तै च्याट गर्ने क्रममा मैले भने, तिमी जस्ती परीलाई पाउने केटा त भाग्यमानी होला है। मलाई परी भन्नुभएको? मलाई त म राम्री नै लाग्दैन, अझ फिट हुन मनपर्छ, जिम जोइन गर्ने सोचिरहेको छु म त, उनले भने। तिमी ठिक्क छौ, अझ दुब्लायो भने त भाटा जस्तै हुन्छौ, मैले भने। भाटा जस्तो त हुन्न है, हल्का पेट लागेको छ, सुजुले भनिन्। मलाई त तिमी राम्री लाग्छ, बिहेको लागि माग्न आऊ कि जस्तो लाग्छ, मैले जिस्काउँदै भनेँ। बिहे गर्ने एज भयो कि छैन? 10 इयर्सपछि गर्ने, उनले भनिन्। 20-21 भयो होइन र, अब भयो, मैले भने। नाइ, 19 इयर्स हो, उनले भनिन्। 18 काटेपछि त बिहे गर्ने एज भयो नि, पहिले त 12-13मै बिहे हुन्थ्यो रे, मैले भने। मेरो मम्मीको बिहे त 23मा भएको हो, म त 28 29 नभई गर्दिनँ बिहे, उनको रिप्लाई। सिङ्गल नै बस्ने त अनि बिहे नगरी, मैले जिस्काएँ। उनले स्माइल इमोजी सेन्ड गरिन्। केही भन्छन् कि भनेर वेट गरेँ। एकछिनमा अनि तपाईँ चाहिँ भनी प्रश्न गरेँ। उनको रिप्लाईले गमक्क परेँ। उनको हेराइमा पनि म प्रतिको एट्र्याक्सनको सङ्केत पाएको जस्तो लाग्यो। म त सिङ्गल नै छु नि, तर सिङ्गल रहन पटक्कै मन छैन, मैले भने। अहिलेसम्म जिएफ छैन र तपाईँको? उनको प्रश्न। थियो कलेजमा हुँदा, पछि ब्रेकअप भयो, जब थिएन मेरो, अरूसँगै बिहे भयो, मेरो रिप्लाई। स्याड लभ स्टोरी। अहिले पनि माया गर्नुहुन्छ? उनले सोधिन्। अब अर्कैको भइसकिन्, मैले भने। हो हुन त, उनले भने। फेरि थपेँ, फेरि जिएफ बनाउनु भएन? त्यसपछि भेटेको तिमी हो भन्दै स्माइल इमोजी सेन्ड गरेँ। उनले पनि स्माइल इमोजीले नै रियाक्ट गरिन्। अनि तिम्रो चाहिँ अहिलेसम्म बिएफ छ कि छैन? मेरो प्रश्न। छैन मेरो त, उनको छोटो रिप्लाई। बिएफ बनाउन मन लाग्दैन? मेरो प्रश्न। खै थाहा नै छैन। बरु तपाईँको भन्नु न, जिएफ हुँदा र नहुँदा के डिफरेन्स हुन्छ नि? एक्सपिरियन्स मान्छेले भन्नु पर्यो नि, उनले भने। जिएफ हुँदा रमाइलो नि, घुम्न गयो, गफ गर्यो, कुरा सेयर हुन्छ, मैले भने। कता कता घुम्नु भयो नि? उनको प्रश्न। धरान, धनकुटा, भेडेटार, इलाम घुमेका छौँ, कहिले कलेजबाट, कहिले दुईजना मात्रै, मैले भने। घरबाट जान दिनुहुन्थ्यो टाढा पनि? सुजुले सोधिन्। एकचोटि चाहिँ गएका छौँ, रमाइलो भएको थियो इलाम घुम्दा, मैले भने। वाउ, इलाम राम्रो होला है, सुनेको मात्रै छु मैले त, पुगेको छैन, उनको म्यासेज। बिएफ बनाउन घुमाउन लगिहाल्छन् नि, दुईजना मात्रै हुँदा त संसार नै बिर्सिन्छ, लाग्छ दुवै सँगै हुँदाको पल कहिले नबितोस्, मेरो म्यासेज। त्यस्तो हुन्छ र डर हुन्छ होला नि, मम्मी बाबाले गाली गर्नुहुन्छ, उनले भनिन्। नाइट स्टे जानुपर्छ, मजा हुन्छ नि, मात्र दुईजना, प्रेम जोडी अनि नेचुरल ब्युटी, मैले भने। नाइट स्टे नै पो जानुभएको? तपाईँको जिएफलाई त फ्रिडम रहेछ है, उनले भनिन्। फ्रिडम थिएन नि, साथीकोमा गएकी थिइन्, त्यहाँबाट मिलाएर गएको, मैले भने। फेरि थपेँ, नाइट स्टे जानुको छुट्टै मजा छ नि, तपाईँहरू त कडा हुनुहुँदो रहेछ, उनले भनिन्। कसरी कडा हो र? उनको प्रश्न। राति घरमा ढाँटेर हिँड्न सक्नुहुँदो रहेछ, उनले भनिन्। तिमीलाई पछि बिएफले नाइट स्टे जाउँ भन्यो भने जान्छौ कि जाँदैनौ नि? मेरो प्रश्न। नाइ, जान्न म त, छोटो रिप्लाई। किन नजाने नि? मेरो प्रश्न। त्यत्तिकै तपाईँको फोटोहरू धेरै अपलोड गर्नुभएको रहेनछ नि है, उनले भनिन्। रोचक प्रसङ्गतिर गफलाई मोड्न खोजेको थिएँ, तर सुजुले त्यत्तिकै भनेर टारिदिइन्। अर्को प्रसङ्गको प्रश्न गरिन्। सायद मेरो प्रोफाइल हेरिरहेकी छिन्। त्यसमा पनि म गमक्क नै थिएँ। उनले म प्रतिको लगावलाई अझ गाढा बनाउँदै जालिन् भन्ने आशा थियो। मलाई त फोटो खिच्नै त्यस्तो धेरै इन्ट्रेस्ट लाग्दैन, मैले भने। मलाई त धेरै मन लाग्छ, उनले भनिन्। उनले मलाई त खुब मन लाग्छ भनेपछि उसको प्रोफाइलमा गएर फोटो हेर्न थालेँ। साथीहरूसँगका, बुवा मम्मीसँगका र सिङ्गल पिक्चर धेरै थिए। साडी लगाएका, कुर्ता सुरुवाल, टी सर्ट प्यान्टमा धेरै फोटोहरू रहेछन्।
एउटा फोटो देखेँ, छाती अलि बढी खोलिएको फोटो। छाती अन्य फोटोमा भन्दा प्रष्ट र आकर्षक थिए। टी सर्ट प्यान्ट लगाएको फोटो थियो। सौरामा खिचेको हुनुपर्छ। सो फोटो सेन्ड गरेर लुकिङ ब्युटिफुल भने। ला, यो पो तपाईँलाई राम्रो लागेको? साथीको ड्रेस लगाएर खिचेको हो, उनले भने। एकदम खुलेकी छौ, फुल फक्रिए जस्तै भएकी छौ, मैले भने। कसरी राम्रो लाग्यो यो पिक्चर तपाईँलाई? अरू पिक्चर जस्तै त छ नि, उनले भने। रिजन त भन्दिनँ, तिमीले मार्छौ फेरि। स्माइल इमोजीसहित सेन्ड गरेँ। किन मार्नु र तपाईँलाई, अचम्मको कुरा गर्नुहुन्छ, उनले भने। माइन्ड गर्छु कि भनेर डर लाग्छ नि त, मेरो रिप्लाई। त्यस्तो माइन्ड गर्ने के कुरा हो र, भन्नु माइन्ड गर्दिनँ, उनको रिप्लाई। अरू फोटोमा भन्दा छाती अलि बढी प्रष्ट र उठेको देखिएको छ, मैले भने। छ्या, तपाईँ त कस्तो मान्छे, त्यो मात्रै राम्रो लागेको हो र तपाईँलाई, उनले भनिन्। त्यो मात्रै राम्रो लागेको भन्ने वाक्यले अलि बढी आसक्ति देखाएँ कि भन्ने डर लाग्यो। केही कन्ट्रोल गर्ने गरी भने, फेस उज्यालो छ, क्युट देखिएको छ, फिगर त तिम्रो राम्रो छ नि, छाती अलि बढी खुल्दा ब्युटिनेसमा निखार बढी खुलेको छ। वेस्टर्न कन्ट्रीको वेडिङ ड्रेसमा बेहुलीहरू खुल्ने गरी ड्रेस लाउँछन् नि, त्यस्तै त हो नि यो पनि, राम्रो देखिएको छ, मैले भने। मेरो म्यासेजलाई स्माइल इमोजीले रियाक्ट गरिन्। सो रियाक्सनले मनमा केही सुकुन भयो। केटाहरूको हेराइ अर्कै हुने रहेछ है, उनले भनिन्। भगवान्ले लाजको गहना बनाएकै केटीहरूको सुन्दरता निखार्न हो नि, मैले भने। तपाईँले हँसाउनुहुन्छ, त्यस्तो त होइन होला, उनले स्माइल इमोजीसहित भने। संसार चलेकै त्यसरी त हो नि, युवतीको ब्युटिनेसमा केटा आकर्षित हुने, अनि नै दुईजनाको कुरो मिलेर बिहे गरेर बच्चा जन्माउने हो, मैले भने। छ्या, बच्चा जन्माउने पो कुरा गर्नुहुन्छ त, उनले भने। अनि तिमी र म पनि त्यसरी नै जन्मेको होइन र, मैले भने। हो हुन त, उनले भनिन्। तिमीले पनि पछि जन्माउनुपर्छ बच्चा, कसरी जन्मिन्छ थाहा छ नि तिमीलाई, मेरो प्रश्न। यो कथाको अर्को भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। कथा मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।